सहकर्मी साथीज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, स्वास्थ्य स्वयंसेविकाज्यूहरू, महानुभावहरू, मेरो तथा लक्ष्मीनारायण महिला समितिको तर्फबाट नमस्कार एवं हार्दिक स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। मैले यहाँ धेरै कुराहरू राखिरहन पर्ने देखिनँ। कार्यक्रममा विजेता स्कुललाई बधाई साथै सहभागी स्कुलहरूलाई पनि बधाई र अन्त्यमा स्वागत गर्दै नमस्कार, धन्यवाद।
धन्यवाद मन्दिरा विष्टज्यूलाई। अब साथै उपस्थित मञ्चमा उपस्थित हुनुभएका अन्य अतिथिज्यूहरूलाई खादा लगाएर सम्मान गरिदिनु हुनका लागि हाम्रा कार्य समितिका सदस्यज्यूहरू माया कार्की, रमिला थापा, कविता कार्की, नम्रता कार्कीज्यूलाई हार्दिक अनुरोध गर्दछु। अगाडि
लगायत विभिन्न राजनीतिक दल र विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका महानुभावहरू र अन्तर्विद्यालय साथीहरू र मैले मान्नुपर्ने सम्पूर्ण अग्रज, आजको यस तीज विशेष कार्यक्रममा मलाई पनि बोलाएर केही पनि छैन, तर पनि म पनि यस ठाउँमा तपाईँहरूकै गाउँ समाजमा रहेर विभिन्न कामहरू गर्दै आइरहेको छु। सानोतिनो कामहरूमा सहयोग गरिराखेको छु र यस महिला समूहलाई पहिलेदेखि नै मैले पनि सहयोग गर्दै आइरहेको छु र मलाई यहाँ बोलाएर तपाईँहरूले दुई शब्द बोलेर सम्मान गर्नुभएकोमा मलाई धेरै खुसी लागेको छ। अझ सहयोग गर्दै र विशेष तपाईँहरूले चाहिँ आगामी दिनहरूको कार्यक्रमहरूलाई बिदा लिन चाहन्छु। धन्यवाद।
अबको शुभकामना मन्तव्य आनन्द भैरव माविका प्रधानाध्यापक गीतादेवी कार्कीज्यूलाई आफ्नो
यस कार्यक्रम तीज विशेष अन्त लक्ष्मीनारायण बहुउद्देशीय सहकारी संस्थाका सम्पूर्ण विभिन्न पार्टीबाट प्रतिनिधित्व गर्नुभएका प्रिन्सिपलज्यूहरू र ड्यासमा आसीन सम्पूर्ण महानुभावहरू, यहाँ उपस्थित सम्पूर्ण कार्यक्रममा मन्तव्य शुभकामना मन्तव्य दिन विभिन्न ठाउँमा सामाजिक कार्यहरू गर्दै आएको सुनिएको भए तापनि आज यो भयो कि एउटा छात्राहरूमा हामीले हरेक किसिमका जस्तो विद्यालय पनि गराउँदाखेरि विभिन्न खेल खेलाउँदाखेरि छात्राहरू अलिकति खेल्न लजाउने, उहाँलाई फेरि पनि म हार्दिक धन्यवाद दिन चाहन्छु। र यो उहाँहरूको एउटा नमुना योग्य, सराहनीय र उदाहरणमूलक कार्यक्रम हो। तीज विशेष कार्यक्रममा विभिन्नहरूको जुन एउटा क्षमता प्रस्तुत गर्ने कार्यक्रमबाट एउटा विकास र शिक्षा र तिर पनि अलिकति उहाँहरूले जुन कार्यक्रम बढाउनु भयो, यो उहाँहरूको नमुना शुभकामना दिन चाहन्छु। यसै गरी यस फुटसल कार्यक्रममा सहभागी हुने सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जित्ने हार्ने त एकजनाले हार्दिक धन्यवाद दिन चाहन्छु।
पनि आसन ग्रहणलाई अगाडि बढाउन चाहन्छु। हामी माझ आइपुग्नुभएका नेपाल महिला सङ्घ
फुटसल कार्यक्रमका सभापति व आसन ग्रहण गरिरहनुभएका सभापतिज्यू, आजका प्रमुख अतिथि पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्यज्यू, क्षेत्रीय सभापतिज्यू, यहाँ उपस्थित हुनुभएका राजनीतिक दलका प्रतिनिधिज्यूहरू र यहाँ आज यो फुटसल प्रतियोगितालाई महानुभावहरूलाई मेरो तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु र मलाई यहाँ निमन्त्रणा गरेर दुई शब्द शुभकामना राख्ने अवसर दिनुभयो। त्यसको लागि लक्ष्मीनारायण महिला समूहलाई मेरो पार्टीको तर्फबाट पनि हार्दिक आभार प्रकट गर्न चाहन्छु।
स्कुलको तर्फबाट Greenwich Academy in Inter School Girls Futsal Tournament 2019 organized by Laxminarayan Mahila Sangha in coordination with Futsal Mulmani Futsal Training and Recreational Center. धन्यवाद।
समूहले तीज विशेष कार्यक्रमका साथै फुटसल कार्यक्रम पनि विभिन्न तीज एवं दाजुले गाउने मात्रै नभइकन विद्यार्थीहरूलाई फुटसल कार्यक्रम समेत गराउनुमा अघि बढ्नुभएका यस अध्यक्षको हैसियतले यहाँहरूलाई मैले समाप्त गर्नु लागेमा म धन्यवाद। र साथै एउटा यस्तै किसिमका अब धेरै कुरा भाषण मात्रै होइन, यहाँहरूको रमणीयता रमाइलोसित गर्नुहोला, कसैसित
सन्ध्या गिरी। थर्ड प्राइज शुभकामना दिँदै हुनुहुन्छ। हाम्रो महिला सङ्घको तर्फबाट पनि बहिनीहरूलाई धेरै धेरै गर्दै प्रमुख अतिथिज्यू।
लक्ष्मीनारायण महिला समूहकी अध्यक्ष आदरणीय अरुण थापाज्यू, अतिथि आदरणीय नेपाली काङ्ग्रेसका केन्द्रीय मञ्चमा उपस्थित आदरणीय मैले मान्नुपर्ने यसलाई तिजलाई तिज विशेष अझ विशेष बनाउनको लागि जुन यो भागेश्वरी मनारा नगरपालिकाका विद्यालयहरू र वरिपरिका विद्यालयहरूका छात्राहरूलाई फुटसलबाट यस अवसरमा म लक्ष्मीनारायण महिला समूहलाई हृदयदेखि नै बधाई एवं शुभकामना दिन चाहन्छु।
नमान्ने होला र अलिकति ध्यान दिएर सुनिदिनु होला भन्ने मेरो आग्रह छ, विनम्र अनुरोध छ तपाईँहरूसँग।
लक्ष्मीनारायण महिला समूहका अध्यक्ष अन्जु थापाज्यू, त्यस्तै यस कार्यक्रमको शोभा बढाइदिन आउनुभएका पूर्व मन्त्री एवं नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य सुश्री अम्बिका बस्नेतज्यू र विशिष्ट अतिथि अखिल नेपाल फुटबल महासङ्घका केन्द्रीय उपाध्यक्ष क्षितिज बरालज्यू, त्यस्तै विशिष्ट अतिथि नेपाली काङ्ग्रेस क्षेत्र नम्बर 2 का सभापति आदरणीय उपेन्द्र कार्कीज्यू, त्यस्तै अतिथिज्यूहरू क्षेत्रीय सचिव सीताराम आचार्यज्यू र वडा सदस्यज्यूहरू र यहाँ मञ्चमा आसीन विभिन्न राजनीतिक दलका प्रतिनिधिज्यूहरू र विभिन्न अग्रज व्यक्तिहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दिदीबहिनी तथा आमा बुवा दाजुभाइ विद्यार्थीहरूलाई सम्पूर्णलाई हार्दिक जय नेपालको न्याय अभिवादन टक्राउँछु। जय नेपाल। आज यस लक्ष्मीनारायण महिला समूहले जुन नेपालमा हुने हबिकायका तीज अवसरमा एउटा तलभर, एउटा तीजको अवसरमा एउटा तलभर भयो भन्ने अवसर हुँदै गएको छ। जन्माछ त्यो कुरा विदितै पनि छ। अवश्य पनि एउटा यो लक्ष्मीनारायण महिला समूह, जुन यो लक्ष्मीनारायण महिला समूह जो दिदीबहिनीहरू अघि प्रधान कार्कीज्यू हुनुहुन्छ, उहाँले जो आफ्नो घरको घर टार्नको लागि एउटा समूह गठन गर्नुभयो, यो समूहले नै आज एउटा नयाँ यो कागेश्वरी नगरपालिका मात्र होइन, सम्पूर्ण देशवासीको नाममा एउटा नमुना काम, जो काम आज छात्रा महिला फुटसल कार्यक्रम गरेर यो आजबाट हैटाको तिजको एउटा शुभकामना पनि उहाँहरूलाई म दिन चाहन्छु। यो अवश्य पनि यो ठुलो गौरव विषय पनि हो, किनभने महिला दिदीबहिनी जो महिला दिदीको पुरुषले गर्न नसकेको काम पनि आज यो महिला दिदीबहिनीले पनि अवश्य गर्नुभएको छ। र मैले विभिन्न यहाँ महिला लक्ष्मीनारायण महिला समूह मात्र होइन, यस कागेश्वरी नगरपालिका वडा नम्बर 7 भित्र विभिन्न महिला समूह जो मलाई जहाँसम्म लाग्छ 6वटा महिला समूह हुन्छ, र ती महिला समूहले आदरणीय अध्यक्ष र पदाधिकारीहरूले मसँग वडा कार्यमा छलफल पनि गर्नुहुन्छ, विभिन्न कार्यक्रम गर्नुपर्छ पनि भन्नुहुन्छ र वडा कार्य समितिको सोच र साधनले भ्याएसम्म मैले दिदीबहिनीहरूलाई यो कार्यक्रम गर्नुपर्छ भनी वचनबद्ध पनि दिएको छु। त्यस्तै एउटा यो लक्ष्मीनारायण महिला समूहले गरेको छ, एउटा कार्यक्रम राख्ने भन्नुभएको छ, उहाँहरूलाई पनि वचनबद्धता दिइसकेको छु। त्यस्तै मैले वडा कार्य समिति एउटा मलाई निर्वाचित गरिसकेपछि त्यो कार्य समिति भनेको वडा कार्य समिति भनेको सम्पूर्ण जनताको कार्य समिति हो। त्यसको लागि यहाँ रहनुभएका सम्पूर्ण आमा बुवाको लागि ज्येष्ठ नागरिकहरूलाई मैले वचनबद्ध गरेको थियो। म माग्दै गर्दा मैले भनेको थिएँ, तपाईँहरूको ज्येष्ठ नागरिकलाई म सम्मान गर्नेछु भनेको थिएँ। त्यो सम्मान अनुसार आज दोस्रो वर्ष मैले विभिन्न महिला आमा ज्येष्ठ आमा बुवाहरूलाई तीर्थयात्राको कार्यक्रम राखेको थिएँ। त्यो कार्यक्रम पनि दोस्रो वर्ष सम्पन्न भएको छ। अब तेस्रो वर्ष लाग्नेछ। अवश्य पनि यहाँ आदरणीय आमा बुवा हुनुहुन्छ, अवश्य तपाईँहरूलाई एउटा धार्मिक अवलोकन भएको म लैजान चाहनेछु भन्ने प्रतिबद्धता पनि म तपाईँहरूलाई गर्न चाहनेछु। किनभने यो सम्पूर्ण समुदाय बन्नको लागि सम्पूर्ण ज्येष्ठ एकल महिला सम्पूर्ण दिदीबहिनीहरूको सहमिश्रणले नै यो वडा कार्य यो देश बन्छ र यो वडा बन्छ र नगरपालिका बन्छ भन्ने मैले बुझेको छु। त्यस अनुसारमा तपाईँ अरू महिला समूहहरू हुनुहुन्छ, अवश्य पनि समाजलाई गर्नुपर्ने हामीले भूमिका के छ, अवश्य नै हामी एउटा वडा तपाईँबाट निर्वाचित हुँदै गर्दा म मात्रै यो ठाउँमा केही होइन, तपाईँहरू महिला दिदीबहिनी पनि हुनुहुन्छ। अवश्य नै तपाईँ महिला दिदीबहिनीले सकारात्मक सोचका साथ वडा कार्य समितिमा तपाईँले ल्याउनुभएका विभिन्न कार्यक्रमहरू म तपाईँहरूलाई दिनेछु भन्ने पनि म प्रतिबद्धता गर्दै यो जुन मैले लक्ष्मीनारायण महिला समूहले आज यो फुटसल यो कार्यक्रमको सञ्चालन गरेको छ, यो कार्यक्रम गर्नुहुने सम्पूर्ण एउटा यो व्यवस्थापन कमिटी छ। अवश्य पनि एउटा महिला दिदीबहिनी मात्र यहाँ केही गर्न सक्नुहुन्न। अवश्य नै यसका पछाडिहरू आदरणीय भाइहरू हुनुहुन्छ, अवश्य नै उहाँले एउटा आर्थिक सङ्कलन गर्नुभएको छ। अवश्य पनि लाग्न सक्छ एउटा समाजमा नकारात्मक कुराहरू पनि जान्छ। एउटा लक्ष्मीनारायण महिला समूहले एउटा कार्यक्रम गर्यो तर त्यसमा रकम आर्थिक पाइसा देखाएन भन्ने कुरा हुन्छ। अवश्य पनि यहाँका ब्याकग्राउन्डका आदरणीय व्यक्तित्वहरू हुन्छ। अवश्य पनि समाजलाई सकारात्मक सोचका साथ अगाडि बढ्दा हामी यो वडा र नगर र देश बन्न सहयोगी भूमिका सम्पूर्ण महानुभावलाई खेलिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। र यो आज जुन खेल भयो, अवश्य पनि यहाँ आज एउटा अनौठो चिज पनि छ। के छ भन्दा आनन्द भैरव मावि जो सामुदायिक स्कुलबाट चाहिँ यहाँ फाइनलमा पुग्नुभएको छ र हाइले केटी टु संस्थागत स्कुलबाट आज पुग्नुभएको छ। अवश्य पनि यो खेलले आज जित्नुहुने आदरणीय भाइ बहिनीलाई हार्दिक शुभकामना म व्यक्त गर्न चाहन्छु र आज नारायण महिला समूहलाई म हार्दिक शुभकामना दिँदै म आफ्नो भनाइ राख्छु। हस्त, धन्यवाद। जय हिन्द।
आफ्नो प्रमाणपत्र ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। शङ्कर नेउपानेज्यू हुनुहुन्छ, शङ्कर मिश्रज्यू, लवराम दाहालज्यू, शिव खतिवडाज्यू, बसन्तला सरी बलबहादुर चाहिँ यशोदा कार्की, मुक्तिनाथ महिला, त्यस्तै यशोदा लामिछानेज्यू उहाँ गर्नुभएको थियो। जीवन थापाज्यू वडा अध्यक्ष।